घरमै सुरक्षामा राखिदिने हामी आग्रह गर्दछौँ, किनकि यो जङ्गली जनावर अत्तालिएको छ। त्यसै कारण हजुरको घर आँगनमा आएर एक्सिडेन्ट गर्नु सक्छ। त्यसै कारण हजुरहरू घरमै बसिदिने हामी पोखरी वन विभागबाट यो सूचना दिइरहेका छौँ, किनकि यो वन विभाग यो सूचना दिइरहेका छौँ, किनकि जङ्गली जनावर हो र यो अहिले धेरै अत्तालिएको छ र घर आँगनमा आएर कुनै पनि बेला एक्सिडेन्ट गर्नु सक्छ। त्यसै कारण घरकै मान्छे पनि घरमै बसिदिने, छेउमा गएर फोटो वोटो नखिचिदिने हामी वन विभाग यो सूचना दिइरहेका छौँ।
र एउटा जङ्गली अर्नाको कारण यति बेला मिरिक नगरपालिका अन्तर्गत यो सोर्साले गाउँ त्रासित बनेको छ र हिजो मात्रै वार्ड नम्बर 6 काउलेमा एउटा अर्ना देखिएको थियो।
सूचना सूचना सूचना, दया गरेर कान खोलेर सुन्नुहोस्। हजुरहरू गार्डनमा काम गर्नुहुँदैछ भने पनि चारैतिर हेरेर राम्रोसँगले मात्र काम गरिदिने, किनकि जङ्गली जनावर बाइसन आएको हुनाले गर्दा हजुरहरूको छेउ नजिक आएर त्यसले एट्याक गर्नु सक्छ।
त्यो अर्नालाई
त्यसै कारण हजुरहरूले काम गर्दा पनि चारैतिर हेरेर मात्र काम गरिदिने हामी वन विभाग यो सूचना दिइरहेका छौँ।
र विशेष गरी हिजो मात्र जुन प्रकारको मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 मा एउटा अर्ना देखा परेको थियो भने उक्त अर्नाको कारण त्यो स्थान एकदमै त्रासित बनेको थियो र त्यो स्थानमा भाग्यले एक युवा बाँच्न सफल बनेका थिए र विश्वास राई नाम गरेको युवाको कोठामा नै अर्ना माथिबाट छाना भत्काएर झरेको कारण उक्त युवा धेरै अत्तालिएका थिए।
हजुरहरूको घर आँगनमा पनि आउनु सक्छ। त्यसै कारण हजुरहरू घरदेखि बाहिर निस्किँदा चारैतिर हेरेर घरदेखि बाहिर निस्किदिने, घरमा बालबच्चा छ भने उहाँहरूलाई सुरक्षासँग घरमा राखिदिने र त्यो जङ्गली जनावरको नजिक गएर फोटो नखिचिदिने हामी वन विभाग यो सूचना दिइरहेका छौँ, किनकि यो जङ्गली जनावर अत्तालिएको छ।
तैपनि भाग्यवश उनको कुनै प्रकारको क्षति भने उनीमाथि हुन सकेन।
त्यसै कारण हुन्छ र
र आज बिहानैदेखि भने मिरिक नगरपालिका अन्तर्गत अर्को गाउँ जो चाहिँ वार्ड नम्बर 6 कौलेसितै सटिएको गाउँ हो र उक्त गाउँ सोर्साले गाउँमा चाहिँ आज बिहानैदेखि उक्त अर्नाले त्रास मचाइरहेको छ। हुन त अहिलेसम्म ह्युमन टु ह्युमनसँग कुनै प्रकारको मान्छेसँग प्रत्यक्ष रूपमा त्यसको एन्काउन्टर भए तापनि त्यसले बदमास भने गरिहालेको छैन, कसैमाथि आक्रमण भने गरिएको खबर प्राप्त भएको छैन। तैपनि हामीले जुन जङ्गल देखाइरहेका छौँ अहिले, यो जङ्गलको मध्यभागतिर अहिले उक्त अर्ना बसेको अथवा रेस्टमा छ भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। र सँगसँगै पश्चिम बङ्गाल वन विभागका अधिकारीहरू घटनास्थल अथवा यो स्थानमा, यो गाउँमा आइपुगिसकेका छन् र उहाँहरूले पनि एउटा सही समय सही मौका हेरिरहेका छन् र यो अर्नालाई कसरी धपाउन सकिन्छ भन्ने कुरामा उहाँहरूको मनन चिन्तन भइरहेको छ। र सँगसँगै उहाँहरूले जुन प्रकारको भनाइअनुसार यो मेल अर्ना हुन सक्ने, यो समय भनेको मिटिङको समय भएको कारणले उक्त मेल अर्ना अलिक सामान्यभन्दा धेर अग्रेसिभ देखिन सक्ने, आक्रामक बन्न सक्ने सङ्केत पनि उहाँहरूले दिइसक्नु भएको छ। त्यसर्थ उहाँहरूले माइकिङ गरेर सम्पूर्ण ग्रामवासीलाई तथा यहाँसित वरिपरिका चिया बगानमा कार्यरत श्रमिक वर्गलाई पनि आह्वान गरिराख्नु भएको छ कि जति सक्दो सतर्क अनि होसियारी बस्ने अनि बाटोतिर आवत जावत नगर्ने अनि जति सक्दो घरभित्र नै बस्ने खालको आह्वान अनुरोध पश्चिम बङ्गाल वन विभागको अधिकारीहरूको तर्फबाट आइरहेको छ। र जहाँसम्म उहाँहरूको प्रारम्भिक उहाँहरूले यो स्थानलाई हेरिसके पश्चात उहाँहरूले लगभग एउटा सठिक समयमा नै उक्त अर्नालाई खेद्नको निम्ति के कसो उपायहरू लगाउनु पर्ने त्यसबारे विचार गरिने भन्ने जानकारी प्राप्त भएको छ र यसको निम्ति धेरै समय लाग्न सक्ने पनि उहाँहरूको बताइरहेको छ। भन्नुहोस्, तपाईँले त बिहान आम्ने सामने देख्नुभयो नि है, कस्तो चाहिँ भयो त तपाईँलाई?
हजुर हजुर, एकदम आम्ने सामनेमै। म उता पारिबाट आउँदै थिएँ, त्यो उयसमा बसिरहेको रहेछ, एकतालमा स्याक गऱ्यो।
स्याक गरेर चाहिँ तपाईँपट्टि फर्केको
स्याक गरेर चाहिँ त्यहाँबाट हामी चाहिँ उकालो दौड्यौँ। त्यहाँबाट पछि उताबाट चाहिँ तपाईँको फेरि माथिबाट हेर्दा चाहिँ झन्डै झन्डै छ होला हौ त्यो त 7-8 मन चाहिँ।
7-8 मन छ है, तपाईँलाई खेदेन अनि?
हजुर हजुर, खेदेन खेद्नु चाहिँ।
अन्त भनिन्छ यो रातो लगाउनेहरूलाई झन् पुरा खेदो गर्छ अरे, तपाईँ त रातो लगाइराख्नु भएको छ।
म होइन, म त रातै लाएर गएको कि, तर पनि उकालो जाँदा चाहिँ अलिक माथिमै डिस्टेन्स अलिक टाढोमै थिएँ, त्यसले गर्दा चाहिँ ओह्रालो भयो।
ए अच्छा, अनुहार देख्नुभयो नजिकबाट, सिङ कस्तो छ त्यसको?
हजुर, देखेँ देखेँ देखेँ। त्यसको अनुहार चाहिँ कालो छ, सिङ सेतो छ, तर निकै ठुलो।
सिङ चाहिँ ठुलो छ है।
हजुर, त्यसले गर्दाखेरि चाहिँ अन्त यसो गाउँठाउँमा चाहिँ अब अहिले हामी सबैजना मिलेर चाहिँ यसको लागि चाहिँ अहिले चाहिँ हजुर तपाईँको अहिले चाहिँ भन्नुपर्दा चाहिँ तपाईँको मोहन थापाको घरदेखि मुनिपट्टि जङ्गलमा पसेको छ।
अहिले चाहिँ कहाँ छ त्यो? तपाईँहरूले लास्ट कहाँ देख्नुभएको त्यसलाई? यो जङ्गलमा, यो जङ्गलमा बसिरहेको छ है।
हजुर हजुर, यो जङ्गल पसेको छ। हजुर हजुर,
ए भनेपछि अहिलेसम्म कुनै प्रकारको त्यस्तो घटना त भएको छैन। हिजो काउलेमा एउटा घर भत्काएको घटना आयो, त्यसपछि त यता भएको छैन।
घटना चाहिँ भएको छैन। हजुर हजुर, त्यो यता घटना भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ एकदम सबैजना भएर चाहिँ सतर्क गरेर चाहिँ त्यसलाई चाहिँ हामी उँधै खेद्ने मेलो गर्दैछौँ।